सो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ।
मेरो पनि छ युट्युब च्यानल।
कत्रो बोल्या बोल्या गरेको क्या।
हेलो हेलो, स्वागत छ भनेर हान्ने हो।
So hello everyone, good morning होइन। म चाहिँ मेरो न्यू भ्लग लिएर आइसकिसकेको छु। तपाईँहरूले कतिजनाले भन्नुहुँदै थियो म किन मेरो भ्लग आइरहेछ भनेर। किन आएको छैन भने चाहिँ बिस्तारै थाहा हुन्छ तपाईँहरूलाई यो भिडियो हेर्दै होइन। अहिले चाहिँ म यहाँ आइसकिसकेको छु मेरो बहिनीहरूको रुममा। अनि यहाँनिर गतिमती चाहिँ यस्तो।
ए
सो अब हामी चाहिँ आज कहाँ जानु लागेको भने
पशुपति।
हामी पशुपति मन्दिर जानु लागेको होइन।
कसो हेर्दै मलाई डर।
अनि यिनीहरू के भन्छ यस्तो छ, चिया खाएर जाने अरे, यस्तो हुन्छ।
हामी भोकै जानु लागेको होइन, बिहानै उठेर नुहाएको होइन हामीले।
म त नुहाएको छुइनँ, म त भर्खर उठेको, ढाड्दिनँ, म त नुहाउँदिनँ।
म त नुहाएको ल, म त सच्चा मनले जानु लागेको पशुपति।
उनीहरू चाहिँ नुहाइसकेको, म चाहिँ नुहाउँदिनँ किनकि खासमा त नुहाउनु त पर्ने हो, तर ननुहाउनु
सन्चो छैन नि
हाम्रो त मनमा
किनकि दर्शन
त।
भगवान छ, मनमा भगवान छ, खाए पनि त्यस्तो
गर्नु हुँदैन।
हो।
हो। मनमा भगवान छ, मनमा मनमा त्यस्तो त्यस्तो उयो मन।
खै मन हेरौँ न एकचोटि।
यता पनि देखाउनु न, यता यता। ए यिनीहरूको
हामी को को?
अब त्यस्तै हो, हामी अब एकछिनमा रेडी हुने अनि रेडी भएर जाने। अहिले चाहिँ हाम्रो सानो छोटो मिठो तितो गफ चलिरहेछ, त्यही कारणले एकछिन रेडी भइसकिसक्यौँ होइन पशुपति जानको लागि।
तर मलाई आउँदैन।
हाम्रो बहिनीहरूको
ऊ त्यहाँबाट मिल्छ।
बेल्टै छ।
यसमा हो।
यता यता। अनि यो छ आजको हाम्रो आउटफिट मन्दिर जानको लागि।
दि यो छोटो गरिदिनु न मलाई, छोटो गरिदिनु।
मन्दिर जानको लागि किन कुर्ता नलाएको नभन्नु होला, किनकि हामी पूजा गर्नु जानु लागेको होइन, घुम्नु जानु लागेको हो। त्यही कारणले कृपया कमेन्टमा यस्तो लुगा लगाएर किन गएको भनेर चाहिँ नभनिदिनु होला।
दिदी
सो अब हामी चाहिँ जाने, छिटो निस्क, ढिलो भइसकिसक्यो अरे क्या।
वासरुम गएर आउँछु।
अनि अहिले हामी कहाँ छौँ भने, ओ यो ठाउँको नाम के पो अरे, बालकुमारी नि, बालकुमारीमा छौँ, बहिनीहरूको रुममा छौँ। अनि अब हामी जाने टक्कसँगले रेडी भएर यहाँनिर अझै पनि छोरी मान्छेको चाहिँ क्या जति हुन्छ नि, झन् जति छिटो जाने भन्नु झन् त्यति ढिलो हुने के।
ढिलो हुन्छ।
घरि के मिल्दैन, घरि के मिल्दैन, कहाँ मिल्दैन, कसो मिल्दैन होइन, गाह्रो छ नि हो हामी छोरी मान्छेलाई पनि।
आन्द्राभुँडी मिलाउनु पर्यो।
यहाँ अर्को के खोताल्दैछ।
5 रुपियाँ मात्र छ।
अनि तपाईँहरूले ममा एउटा केही लुक्स चेन्ज देख्नु भएको छ होला, त्यो भनेको मेरो कपाल हो होइन।
यत्तिकै हिँड्नु पर्यो।
कमेन्ट गरिदिनु कस्तो देख्छ। मैले हिजो भर्खर केराटिन गरेको क्या, खासमा चाहिँ मैले
सक्स मात्रै हिँड्न सकिँदैन, यत्तिकै
यता ठुलो भएको हुन्छ नि,
कपाल काटेको थिएँ होइन, लामो कपाल। अनि त्यसपछि कस्तो मेरो कपाल त बाक्लो भुक्का छ नि त, भुक्का भयो।
निस्क्यो भने चाहिँ हिँड्दा हिँड्दै अनि
अनि मेरो पालो त्यहाँ दाइले केराटिन गर बहिनी तिम्रो कपाल हो भने जसमा होस् आएर टक्कसँग केराटिन गरिदिएको, कस्तो देखेको छ भन्नु होला। हो हिँड्ने बेलामा के चाहियो अरे अब फेरि? पालिस। पालिसले देख्नुभयो, झन् छोरी मान्छेलाई जति जे गर्ने एउटा न एउटा केही न केहीको कमी भएकै हुन्छ कि। तर मेरो बहिनीलाई त साह्रै राम्रो देखेको छ कि,
म त सबभन्दा राम्रो देखेँ होला।
यत्तिको चाहिँ हुनुपर्छ। सो हामी चाहिँ अब निस्किसक्यौँ होइन। अनि यिनीहरू कहाँ चाहिँ कुनामा बस्या हो कि, यो के साह्रो कुना के, कसम काठमाडौँमा गल्ली गल्लीमा घर हुन्छ भने त्यही हो, यस्तो गल्ली छ नि बहिनीहरू बसेको घर।
हो रहेछ है। आउनु।
हेर्नु नानी, भुइँचालो आयो भने कसरी भाग्ने बा है। अनि हामी चाहिँ अहिले तिनजना चाहिँ बाहिर निस्किसकिसक्यौँ किनकि पैसा क्यास निकाल्नु छ उहाँ हाम्रो बहिनीको। अनि दुईजना चाहिँ आउँदैछ, दुईजनाको चाहिँ गन्थन सकेकै छैन। हामी चाहिँ रेडी भएर निस्किसकेको होइन। फाइनली मेरो चाहिँ ग्रुपहरू आइसकिसक्यो। यिनीहरू दुईजना यस्तो ढिलो छ नि, यिनीहरू के गन्थन गर्दै बसेको हो कुनै भित्र।
बहिनी चाहिँ अगाडि अगाडि
अनि हामी चाहिँ अब निस्क्यौँ होइन। बहिनी चाहिँ अगाडि अगाडिहरू, मेरो बहिनी ए नम्बर 1 मोडल हो कि मेरो बहिनी चाहिँ नि। यो चाहिँ रहेको छ बालकुमारीको भ्यू होइन। बालकुमारीको भ्यू सँगसँगै हामी राम्रै राम्रै सुन्दरीहरू पनि छौँ। हामी चाहिँ फाइनली पशुपति आइपुगिसक्यौँ होइन। यस्तो भिड छ नि यहाँनिर, देख्न सक्नुहुनेछ भिड यस्तो छ। हामी चाहिँ फाइनली आइसकिसक्यौँ पशुपति होइन। अनि यहाँ चाहिँ यस्तो रहेको छ। आज शनिबार भएर अप्पर भिड छ के।
त्यहाँ पनि देखाउनु न कस्तो भिड छ।
म मास्क खोलेँ ल। राम यो भिड कहिले, तर नजारा कस्तो दामी आएको क्या भ्यूहरू भन्दा पनि। पशुपति भन्दा भन्दै साथीहरू पशुपति पनि आइयो होइन, घुम्नु आएको हो कि। साउनको महिना भएर पनि होला यहाँ ओभर धेरै भिड के नि। अनि यो साइड चाहिँ पार्किङ रहेछ होइन। आमामा बहिनीको कपाल क्या हो लेखेर आएको क्या। हामी चाहिँ यहाँभित्र छिरिसकेको छौँ होइन। अनि आज चाहिँ उहाँ ऊ आउने मान्छे ए अङ्कलको टाउको आयो। कस्तो रिस उठ्दो के।
धेरै भिड के तर यहाँनिर जाने अब हामी होइन। यहाँ कस्तो राम्रो राम्रो ठाउँहरू देखेँ क्या मैले, त्यही कारणले म भ्यू देखाउनु आएँ। यहाँ खतरा सनाइ बज्दैछ होइन। नाचिदिउँ कि क्या हो गएर, नाचिदिउँ कि क्या हो, नाचिदेऊ लु।
त्यहाँ नाचिराख न हो।
साथीहरू म यहाँ भिडियो बनाउँदै थिएँ कि मलाई परेवाले हगिदियो क्या, यहाँको साथीले पुछ्दैछ होइन।
मेरो हगिलाई यता बिस्तारै गर्नु त, झन्डै मेरो
परेवाले हगेको त राम्रो भन्छ कि सायद, तर यत्रो सायद राम्रो यहाँ कस्तो राम्रो भएर आएको, यहाँ हगिदिएर टेन्सन भयो। पुछिदिउँ नि मजाले। ल अब साथी हामीहरू चाहिँ उहाँ माथि जाने होइन। लास्टै लास्टै भिड क्या यहाँनिर, ओभर भिड होइन। अनि भिड भएर मलाई ओभर वाक्क लाग्यो। त्यस्तो चाहिँदैन हौ ह्याङ्की भन्ने कुरा चाहिँदैन होइन। यो ह्याङ्कीले भए पनि यहाँ उता पुस्नु पाइयो
के टिप्दै हिँडेको
पैसा। हाम्रो यो दुईजना जोडीको चाहिँ होइन यहाँनिर फोटो खिच्ने कार्यक्रम भइरह। हामी चाहिँ यहाँ बसेर दर्शक भिड अलिक नजिक छौँ। के गर्नु बसेको तिमीहरू? जाऊ उता, जाऊ उता, उता गएर खिच। हामी चाहिँ अब यहाँ बसेर दर्शक भिड होइन, यहाँ फोटो खिच्नु लागेको छ। हामी चाहिँ अब जाँदैछौँ मासतिर होइन। बहिनी, ओ मेरो सुशीला बहिनी, के छिराउने अरे?
हात छिराउने।
यहाँ आएपछि चाहिँ यो चाहिँ ट्रेन्डै हो होइन, त्यही कारणले बहिनी यस्तो यसरी छिराउँछ क्या।
म छिराउँछु पहिला।
जाँदैछ मेरो बहिनीहरू, छिटै भिजा लागोस् भनेर हो। यहाँनिर भइरहेछ, नाम बनाएर छिराउनु हुँदैन, चल्ती गइसक्यो नामको लगाउने। अब हामी जाँदैछौँ मासतिर। यहाँनिर त कति धेरै जोहरू त्यही माया लाग्ने कि माग्नेहरू देख्दा पनि यता त। यहाँ चाहिँ अब बहिनी होइन हात छिराउनलाई रेडी। यहाँ सबैजना लाइन होला सायद हात छिराउनको लागि। हेरौँ न अब कतिको चाहिँ छिराउँदो रहेछ।
छिर्दैन हो मेरो त फस्दैन हात। म पनि
उता बहिनीको छिरो होइन, जाऊ त तिमी।
हात छिराउ। राधाको भिडियो गरिदेऊ रे, राधाको माथि लड्यो तलले आयो रे छिरा।
सो बहिनीले चाहिँ छिराइसकिसक्यो होइन। अनि बहिनी तिमीले एकै टर्नमा छिरायो?
हजुर, मैले एक टर्नमा छिराएको हात,
नो नो नो, एकै टर्नमा छिराएन बहिनीले।
एकचोटिमा छिराएको हो
हेर्ने मान्छे यहाँ चाहिँ छिरायो भन त, एक टर्नमै
मैले, एकचोटिमा छिराएको नि हात।
माथि सुरुमा ठोकायो अनि आफ्टर छिरायो तिमीले। हाम्रो चाहिँ अब
म रिसाएँ।
आफू काम मिस्टेक गर्ने अनि रिसाएर हुन्छ?
मन परे सानो हे।
उफ, कति बोल्ने हो के बोल्नु अब?
के भन्नु
अब हामी जाँदैछौँ हाम्रो पुस्तालाई हेर्नु होइन। हाम्रो पुस्ता चाहिँ को हो भनेदेखि पशुपति आएपछि त यहाँको बाँदरलाई नभेटिकन त पशुपति आएको फिलै हुँदैन नि त। त्यही कारणले हामी जाँदैछौँ।
दिदीले मलाई हामी हामी यति पातलो बनाइदिइसक्यो।
हाम्रो मेन गरी यो बाँदर हेर्ने इच्छा चाहिँ उसको हो होइन, पूजाको बाँदर चाहिँ उसको हो, जिजु बाजे अरे नि त। अनि त्यही कारणले जिजु बाजेलाई हेर्नु जाँदैछौँ हामी।
मलाई त ऊ भइहाल्यो।
बरु यहाँनिर पिस रहेछ यार, उहाँ चाहिँ लास्टै लास्टै भिड के।
अँ
यहाँ एकदम पिस शान्त वातावरण।
दिदी एउटा बोयफ्रेन्ड खोजिदिनु है, जय खोजिदिनु ल।
सुनिराख्नु, जो सिङ्गल हुनुहुन्छ यहाँ मेरो बहिनीको लागि रेडी हुनु होला कमेन्टमा होइन।
एउटा जय खोजिदिनु।
जो बोयफ्रेन्ड बनाएर रेडी हुनुहुन्छ उहाँले सुशीला लेख्नु होला, म बुझिहाल्छु।
तर बिहे गर्नलाई है।
अनि डाइरेक्ट बहिनीले त कुरा नि घर जमको निकालिदिइसकिसक्यो।
हो सिधै हो, बिहे गर्ने भयो।
को इच्छुक हुनुहुन्छ कतामा कमेन्ट गर्नु होला भन्दै अब अहिलेलाई चाहिँ एकछिन राखौँ होला, यता नजाऊँ होला हौ।
यता माथि जाने, यतै हो जाने भनेको, यता छैन नि घुम्ने ठाउँ।
तर यो ठाउँहरू कस्तो दामी छ कि, लगा लगा मेरो बहिनी जता लान्छौ त्यतै जाने हो, किनकि म सेकेन्ड टाइम आएको हो पशुपति, तर सानोमा आएको थिएँ कि।
आउनु आउनु, त्यही यहाँबाट यसो घुमेर जाने।
लगभग
ऊ हाम्रो ह्यान्डसम ह्यान्डसम दाजुहरू छन् क्यामराम्यान, उनीहरूलाई फोटो खिच्न आउनुपर्छ
म यस्तै 11 वर्षको हुँदाखेरि आएको थिएँ होला यहाँनिर।
पहिला।
त्यसपछि अहिले एकैचोटि म 26को भएपछि आउँदैछु होइन। त्यही कारण यहाँनिर धेरै डिफ्रेन्ट भइसकिसकेको रहेछ।
आइसक्रिम पनि छ यता सबै।
नखाने घाँटी खाप्पो भइरहेछ मेरो, घाँटी यस्तो बसिरह नि। अब बहिनी चाहिँ यहाँ फेरि फोटो खिच्ने अरे होइन, फोटो खिच्नको लागि बहिनी जाँदैछ। हामी चाहिँ तिनजना यहाँ बसिरहेको छौँ होइन। अहिले साह्रै गर्मी के, लास्टै गर्मी। गर्मीले पनि क्या मेरो अनुहार हेरेर क्या आमाम पसिनाले त टिल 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 टल्किरहेको रहेछ कि के अरे।
अगाडि बस्नु मिल्दैन हर्पी।
अनि मेरो भर्खर 19 वर्षको बहिनी है। सुशीलाले त अघि के भनिसकिसक्यो, घर चाहिँ के भन्छ घर गस्तीको डिमान्ड मागिसकिसक्यो।
तेरो
तिमी चाहिँ के को डिमान्ड माग्छौ? उसलाई के भन्छ बोयफ्रेन्ड अरे, त्यो पनि एज अ not boyfriend अरे, एज अ हस्बेन्ड चाहिएको अरे तिमीलाई चाहिँ।
ओहो होइन, म त सिङ्गल हो होइन, तर तामाङ नि हो कि फेरि। अनि म तामाङ नि हो नि त। अनि फेरि हुन त इन्टरकास्ट पनि बिहे त गर्न मिल्छ होइन, तर मलाई चाहिँ तामाङ नै चाहिन्छ होइन। ठ्याक्कै 22 कटेको तामाङहरू चाहिँ 22 मलाई चाहिन्छ, त्योभन्दा तलको चाहिँ हुँदैन है।
मलाई चाहिन्छ हो।
22 चाहिँ क्रस हुनु पऱ्यो होइन, तामाङहरूमा 22 क्रस हुनु पऱ्यो होइन,
सुन्नुभयो नि, बहिनीहरूको डिमान्ड यहाँ थरी थरी छ। एउटालाई डाइरेक्ट एज अ हस्बेन्डको रूपमा चाहिएर, एउटालाई चाहिँ 22देखि उँधो उँभो भन्छ त्यसलाई, बढी।
बढी 22 चाहिँ पुग्नु पऱ्यो होइन, त्यति खालको चाहियो होइन। अनि ट्याटु पनि हुनु परेन, लोयलिटी, म लोयलिटी छु, त्यही भएर लोयल चाहिन्छ होइन।
मलाई त केही पनि चाहिँदैन।
गाउँको भए पनि हुन्छ, सहरको चाहिन्छ भन्ने छैन, किनभने म गाउँको हो नि त, त्यही भएर अलि राम्रो होइन। आज नकमाए पनि भोलि चाहिँ म कमाउँछु है भनेर मलाई भन्न सक्ने चाहिँ आउनु ल,
ए आउनु ल अरे बहिनीले सिधै डाइरेक्ट आउनु ल दिन्छ त।
आउनु ल। मन निर्याज मन
तर कस्तो राम्रो क्या हावा यस्तो मजाले चलिरहेछ होइन।
हो,
निरियाज मम क्या मेरो छोरीको नामको छ क्या।
ए निर्याज मम हो।
अनि
यो भ्लगमा आउनु होला ल। अनि अब हाम्रो भेट एकचोटि मात्रै हुन्छ, अनि त्यसपछि हामी अब एकचोटिमा अब एकचोटि हुन्छ, हुन्छ होला त्यतिखेर चाहिँ
होइन योचोटि होइन, अब अर्को एकचोटि फेरि हुन्छ होला, मेबी हुनुपर्छ।
हुनुपर्छ
होइन पर्दैन है।
होइन। चिसो लागिरहेछ हाम्रो नानालाई झन्।
अनि कतिजनाले नि के भन्छ कति भनी सोधिरहनु भएको थियो क्या, भ्लग किन आएन, भ्लग किन आएन भनेर। म अहिले काठमाडौँमा छु नि त, अनि काठमाडौँमा म त्यस्तै मेरो कामले गरेर हो, अनि त्यो कामले गरेर भ्लग बनाउनु पाइरहेको थिइनँ। अब म भोलि घर जाँदैछु, भोलिदेखिको फेरि मेरो भ्लग लगातार कन्टिन्यू आउनेछ। तपाईँहरू स्टे ट्युनमा बसिराख्नु होला होइन। अनि मलाई यसरी नै साथ सपोर्ट माया धेरै धेरै गरिदिइराख्नु होला। अनि आगामी दिनहरूमा अझै म राम्रो राम्रो कन्टेन्टहरू ल्याउने छु। सो अब चाहिँ हामी होइन बाँदर हेर्न आएको, आज बाँदरै रहेन रहेछ क्या यहाँनिर। अनि भोकाले फाँक भइसकिसक्यो, यो मुलाहरू आउँदै आउँदैन क्या यो दुइटाहरू।
एउटा आइसकेको आइसक्यो।
यिनीहरूलाई ओए कति साह्रो फोटो खिच्नु मन लागेको के,
कति फोटो खिच्ने मैले त धेरै खिच्नु होइन,
पिराती साँचे
कसले खिचेको फोटो?
मैले एउटा भिडियो मात्रै बनाएको।
अनि माया गाँसै थियौ तिमी हाँसिराख्नु है।
हामीलाई चाहिँ ओभर हुन्छ नि यहाँ।
मुसा कुदिसक्यो पेटमा।
योपालि त बादल पनि रहेन रहेछ होइन, बादल पनि कहाँ गयो पनि थाहा भएन, राम्रै भयो नभएर, नत्र त पर्स खोसिदिएर मोबाइल खोसिदिएर गर्थ्यो। अहिले चाहिँ हामीलाई ओभर भोक लागिसकिसक्यो होइन, पेटमा मुसा कुदिसकिसक्यो क्या। कतिवटा कुद्यो तिम्रो पेटमा?
मेरो कुदिरहेको छ अझै गुरगुर गरी।
झन् थाहा छ बेलुका नि भात नखाएको है, त्यही कारणले अब चाहिँ ओभर भोक लाग्यो। अब हामी जान्छौँ खाजा खाने, हाम्रो खाजा हन्टिङमा हन्टिङ गर्ने जाने। अनि हामी लगभग 1-1.5 घन्टा त बस्यौँ होला क्या, यस्तो दामी ठाउँ छ है त्यहाँनिर। टिकटक बनायौँ, भिडियो बनायौँ, फोटोसोटो खिच्यौँ। म बहिनीहरू चाहिँ फोटो मात्रै खिच्दैछ भइरहेको छ दर्शन गर्नलाई। हामीले पनि दर्शन गरिसकिसक्यौँ, अब हामी जाँदैछौँ। ओ हेलो मोडल, के छ हालखबर?
म थाकिहालेँ।
अघि चाहिँ होइन, अघि अनुहार हेरेको त पुरा पसिनाले टल्केर त क्या टिलिक टिलिक भएर रहेछ। अहिले चाहिँ होइन एकदम राम्रो भएको छ, मलाई थाहा छ। अनि अब दुईजना फेरि त्यहीँ हराए।
मलाई गाह्रो हुन्छ।
मेरो ग्रुपमा चाहिँ नि घरि एउटा ग्रुप हराउँछ, घरि अर्को ग्रुप हराउँछ, त्यही कारण मलाई रिस उठिसकिसकिसक्यो। यहाँनिर चाहिँ होइन हात छिराउने कार्यक्रम जारी भइरहेछ धुलोमा।
छिटो गर्ने भए गर, म
यसको यो चाहिँ के हो थाहा भएन, तर प्रायः सबैजना होइन यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ सबैले गर्छ प्रायः जसो, किनकि यहाँ आएपछि चाहिँ त्यो हुन्छ नि आफूले मनले मागेको कुरा पुरा हुन्छ अरे के। त्यही कारणले मनमा विश्वास आस्थाको साथसँगले यहाँनिर आउनुहुन्छ र यस्तो गर्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ मेन पशुपतिको मेन भ्यू नजारा हेर्न आएको छौँ होइन। यो रहेको छ मेन,
मेन हाम्रो गेट।
कस्तो दामी भ्यू आयो के।
वृक्ष चाहिँ कस्तो आएको छ?
अब भ्यू हेरिसक्यौँ, अब जानु।
ल एकछिन भिडियो अन गरेर।
यति लागि आएको हो क्या बहिनीले, दिदी यहाँ आएपछि अनि त्यो भ्यू नबनाउने भनेर मात्रै आएको है।
पछाडि जानु, म हात जस्तो गर्छु।
बहिनी अब यहाँ भिडियो बनाउँदैछ, नमस्ते गरी गरी।
स्टार्ट भयो।
सो फाइनली होइन गाइज, हामी चाहिँ यहाँ खाजा खान आइसकिसक्यौँ। म अघि चाहिँ त्यहाँबाट म भोकले बोल्नु सकेको थिइनँ। यहाँ आएर अलिक के भन्छ, खाना खाने ए खाजा खाने ठाउँमा आएपछि चाहिँ मेरो अलिक एनर्जी यो सास आएको छ। अनि यस्तो भिड थियो नि त्यहाँनिर त कसम, त्यही माथि घाम गर्मी भिड भोकले त्यस्तै भएको थियो। अनि त्यही कारणले अहिले हुन्छ हुन्छ
ड्यु छैन। Sprite okay.
Okay अरे, इङ्ग्लिस दिने भइसकिसक्यो। Not okay, ट्याक्सी होइन, ग्रिकबाट ट्याक्सी।
Okay, Dexy Greek, no Greek language, only English.
So अब चाहिँ हामीले हाम्रो अर्डर पनि दिइसकिसकेको छौँ यहाँनिर। हामी अहिले यहाँनिर के अरे बालकुमारी नि, Balkumari आइसकिसकेको छौँ, यानि कि बहिनीहरूको चोक आइसकिसकेको छौँ।
Balkumari Chowk.
टक्कसँगले अब खाजासाजा खाएर घर गर्नु जानुपर्ने हुन्छ। अनि मेरो त उहाँ घर गएर पनि प्याकिङ गर्नु छ के।
उताको देखाइदेऊ न, उताको देखाइदेऊ न।
अब अरू कुरा त्यस्तै हो होइन, खाजा आएपछि गम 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 खाने हो।
के मगाउनु भएको दिजु?
अहिले म खाजा आएपछि देखाउँछु ल के आएको, हामीले के मगाएको छौँ भनेर।
खाना के मगाउनु भएको?
बिरयानी, काठी रोल।
पावरा चस्मा
होइन,
कपाल कस्तो राम्रो बनाइदिनु भएको छ क्या तर दाजुले मेरो।
म कति काली आएको हो भाइ दिदीसँग अगाडि त।
हाम्रो चाहिँ चिसो आइसकिसकेको छैन, अनि यिनीहरूले हामीले चाहिँ हतार हतार खाइसक्यौँ, त्यही कारणले आधी मात्रै बनाइरहेको छ होइन।
24 68।
बिरयानी आइसकिसक्यो होइन, अनि यहाँ चाहिँ खाँदैछन्। अब खानुपर्ने हुन्छ किनकि कस्तो भोक लागिसकेको छ कि मलाई होइन, तर म चाहिँ खाइहाल्छु। अरू बेला मलाई खान्न, सबै दामी रहेछ। अब खानुपर्ने हुन्छ।
मेरो फोटो एडिट भएर नि आइसक्यो।
पिज्जा आइसकिसक्यो होइन, अब पिज्जा खानुपर्ने हुन्छ।
तिमीले गरेको हो?
नै, मेरो त सब एडिट जनाले गरिदिन्छन्।
मेरो गरिन त।
अँ, पापा हुन्छ।
खाएर मात्ने मान्छे कस्तो भइरहेछ बहिनी? चिल
राम्रो छैन भरे एडिट गरेर भोलि हाल्देऊ ल।
चिलमा छ हो पुरै।
चिलमा। त्योभन्दा अझै गोरो बनाउनु मिल्छ?
लेमन खाँदै पुरा चिलमा छ मेरो बहिनी चाहिँ होइन।
एडिट गरेर हुन्छ, कस्तो राम्रो छ, राम्रो।
हामी चाहिँ खाइसकिसक्यौँ यहाँनिर।
म पियालाई भन्छु। प्रिया होइन, उसको त कहाँबाट घर उसको त
अब चाहिँ हामी हाम्रो पेट पूजा गरिसकेर जानु लागेको, रेडी भइसकिसक्यौँ जानलाई होइन।
हो ल, राम्रोसँग जाऊ ल,
के अरे?
राम्रोसँग जाऊ ल
ए ल ल, अब हामी चाहिँ जाने। अनि यहाँको दिदी एकदम रमाइलो हुनुहुँदो रहेछ होइन।
साथी।
तपाईँहरू पनि के भन्छ
खानेकुराको नि तारिफ गर्दैन क्या मिठो थियो भनेर
खानेकुरा पनि एकदम मिठो मिठो टेस्टी टेस्टी चाहिँ। तपाईँहरू बालकुमारीमा हुनुहुन्छ भने यहाँ आउनु होला।
खानु।
दिदी यहाँको नाम के पो हो?
बालकुमारी हो।
होइन हौ, यो उयसको नाम जो दिवास क्याफेमा आउनु होला तपाईँहरू होइन। यहाँनिर एकदम राम्रो सर्भाइज गर्नुहुन्छ। तपाईँहरूलाई जे जे चाहिन्छ यहाँ सबै थोक पाइन्छ र यहाँको खाना पनि एकदम स्वादिष्ट रहेको छ।
मिठो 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 रहेछ, मिठो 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 रहेछ।
के अरे अझ झन् यहाँनिर आएर बिरयानी खानु होला होइन, चिकन बिरयानी सुपर छ।
बिरयानी चाहिँ एकदम खतरा।
यहाँनिर चाहिँ हामी यत्रो पाँचजनामा होइन एकजना भेज परेर अलिकति गाह्रो भएको थियो, तर पछिबाट फेरि हामीलाई मेन्टेन गरे। हाम्रो एनी बहिनी चाहिँ नम्बर 1 भेज पर्नु भएछ होइन, लजवती पनि हो। हेर्दा चाहिँ सानी सानी क्युटी क्युटी बेबी हुनुहुन्छ। यता हेर्देऊ न त होइन। अब यति भन्दै हामी चाहिँ घर जानुपर्ने हुन्छ, किनकि घर गएर सामान प्याकिङ गर्नुपर्ने छ मेरो, त्यही कारणले अब हामी चाहिँ बाहिर लाग्यौँ होइन।
अब चाहिँ जानै पर्ने हुन्छ। त्यो छाता चाहिँ
बाई बाई दिदी।
आउँछ।
यहाँ चाहिँ हुक्काले चार्ज हान्ने मान्छे छ। अब हामी चाहिँ गएको होइन।